प्रकाश सर हजुर र उपप्रमुख आदरणीय सुशीला कटेल गैरे म्याम हजुरमा पनि हार्दिक नमन तथा शिर सम्मान गर्दछु। साथै हातमा हात साथमा साथ मिलाएर सहकार्य गर्नुहुने सम्पूर्ण चाहिँ लिडरजनहरू र म्युजिसियन सर हजुरहरू, क्यामेराम्यान सर हजुर, कार्यक्रम प्रस्तुत नानी हजुर र प्रत्येक शाखा शाखाबाट आउनु पाल्नुभएका शाखा प्रमुख, उपप्रमुख र प्रत्येक लिडरजनहरूमा पनि म शिर नझाएर हार्दिक नमन तथा सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै यसै गरी इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको चाहिँ प्रवेशद्वार भएर चाहिँ प्रवेश गर्नुभएका परमात्मा परमेश्वरको वचनको भोजन ग्रहण गर्न आउनुभएका सम्पूर्ण चाहिँ आत्मिक जनहरूमा पनि चाहिँ शिर नुहाएर हार्दिक नमन तथा सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चाहिँ मेरो श्रीमतीको कारणले र चाहिँ हिजोको दिनमा म चाहिँ हरेक चाहिँ दुःख कष्टमा सहेर बसेको थिएँ, हरेक चाहिँ कतैबाट पनि उद्धार र सुधार नपाएपछि म अन्तिममा चाहिँ अन्तिम विकल्प भनेर इश्वरीय मार्ग भजन मण्डल सच्चाइको छत्रछाया मुनि आएँ। जुन त्यस दिनबाट मैले चाहिँ चङ्गाइ पाएँ। मेरो श्रीमतीमा हरेक किसिमका समस्याहरूको समाधान भएको छ, त्यसमा पनि पितालाई करोडको धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र म विगतलाई थोरै चाहिँ सम्झन चाहन्छु, म कसरी यहाँ आइपुगेँ भन्ने कुरो चाहिँ मेरो सुरुमा चाहिँ फेवा सिटीबाट चाहिँ मेरो दुःखका दिनहरू सुरु हुन्छ र हल्का साधारण चाहिँ उनको समस्याभन्दा पहिला सुरुमा चाहिँ ज्वरो आउने र पेट दुख्यो भनेर चाहिँ हामी फेवा सिटीमा गएका थियौँ। फेवा सिटीमा गएपछि डक्टरले भन्नु पहिला चाहिँ इन्डोस्कोपी गर्नु भन्नुभयो। इन्डोस्कोपी गर्दा चाहिँ अल्सरको समस्या भन्नुभयो। त्यस लगतै चाहिँ फेरि डक्टरले भन्नुभयो चाहिँ डेङ्गी पनि छ भन्नुभयो। त्यसपछि हामीले चाहिँ युरिन टेस्ट भन्नुभयो, ब्लड टेस्ट, हरेक किसिमको चाहिँ स्टुल टेस्ट, धेरै टेस्टहरू गऱ्यौँ। टेस्ट गरेपछि अन्त्यमा फेरि डक्टरले पनि फेरि भन्नुभयो चाहिँ बायोप्सी टेस्ट पनि गर्नुपर्छ भने अनि भिडियो एक्सरे धेरै चाहिँ 20वटा जति आइटम मैले टेस्ट गरेँ। त्यसपछि सबै कुरो भ्याएपछि डक्टरले भन्नुभयो नर्मलै छ सबै त, त्यही चाहिँ ती मात्रै हो समस्या। अनि त्यहाँबाट त्यो चाहिँ तपाईँलाई अल्सर छ, त्यो औषधि खानुपर्छ, 6 महिना 3 महिनाको औषधि खानुपर्छ, फलोअपमा आउनुहोस् भन्नुभयो। त्यसपछि सबै कुरा त्यसपछि 16 दिनपछि फेरि बायोप्सीको रिपोर्ट हेर्नु गयौँ। जाँदाखेरि चाहिँ त्यो पनि नर्मल छ भन्नुभयो। त्यसपछि हामी फलोअपमा गइरह्यौँ, 6 महिनासम्म औषधि खायौँ। त्यसपछि डक्टरले फेरि चाहिँ इन्डोस्कोपी गर्नु भन्नुभयो। इन्डोस्कोपी गर्दा पनि फेरि त्यसमा पनि नर्मल भइसक्यो थियो, सबै कुरा ठिक भइसक्यो थियो, शरीर चाहिँ नर्मल थियो। तर झन् मेरो श्रीमतीको समस्या झन् बढ्दै गएको थियो। उनको समस्या भन्नुपर्दा निदै नलाग्ने चाहिँ उसलाई, र उसको शरीरमा चाहिँ कस्तो हुन्थ्यो भने सर्प हुनेको त्यस्तो फिलिङ हुने चाहिँ, कहिले छेपरा हुने जस्तो चाहिँ त्यस्तो फिलिङ हुने, अनि त्यस्तो हुने, कहिले गहगटा जस्तो, कहिले त्यो कडुसको काँडा चाहिँ शरीरमा हिँड्ने जस्तो त्यस्तो फिलिङ हुने, एकदमै चाहिँ समस्या हुँदै गएको। पछि डक्टरसँग फेरि चाहिँ गयौँ, उनले भन्नुभयो चाहिँ खास खोइ तपाईँको त समस्या त केही पनि छैन, सबै नर्मलै छ भन्नुभयो। फेरि एकचोटि उ गर्नुहोस् तपाईँले चाहिँ एमआरआई गर्नुहोस् भन्नुभयो। एमआरआई गर्दा त सायद सबै समस्या चाहिँ समाधान हुन्छ होला, अब पक्कै पनि उनले सोचेको छ भन्ने सोचेँ। तर चाहिँ एमआरआई गर्दा पनि खास के हुन्छ भने जहाँ जुन सम्बन्धित जहाँ दुखेको त्यो एक ठाउँमा मात्रै हुन्छ नि एमआरआई त। तर डक्टरले के भन्यो, उनको दुखाइ धेरै ठाउँमा थियो क्या, धेरै ठाउँमा भएपछि उसले चाहिँ लामो समय लगाएर चाहिँ डक्टरले सबै चाहिँ चेक गर्नुभयो। तर एमआरआई पनि मात्रै नर्मल थियो त नि, तर नर्मल भयो, तर चाहिँ औषधि ल्याएर खायौँ, झन् उल्टी भयो औषधि खास। त्यसपछि औषधि पनि छोडिदियौँ हामीले। त्यसपछि हामीलाई चाहिँ किनभने मेडिकल सेक्टरमा चाहिँ हामीलाई त्यो समस्या चाहिँ सबै नर्मल छ भने त्यो त जाँदै गएनौँ हामी। त्यसपछि फेरि चाहिँ हामी लामा धामीतिर लाग्यौँ। पोखराको चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ त्यो कानले सुनेको जति पनि अलि नाम चलेकाहरू छन् त्यस्ता सबै ठाउँमा भ्याएँ चाहिँ। कसैले भन्छ चाहिँ कालो कुखुरा चाहिँ को रगत खानुपर्छ, 32 मसला हालेर चाहिँ, कसले चाहिँ ज्यान बान्नु ज्यान चाहिँ त्यो के अरे छारो झार्नुपर्छ भनेर त्यसो चाहिँ त्यस्तो भन्थ्यो त। अनि कसैले चाहिँ भाले पोथी लिएर आउनुहोस्, त्यसको चाहिँ खुन खानुपर्छ भन्ने हरेक ठाउँ ठाउँमा चाहिँ प्रत्येक चाहिँ सायद पोखरामा चाहिँ हामी चाहिँ नगएको ठाउँै थिएन होला चाहिँ। प्रत्येक जान्थ्यौँ चाहिँ समस्या झन् बढेको बढेको थियो, बढेको बढेको भयो। त्यसपछि यहाँ पोखरामा पनि कतै चाहिँ उद्धार र सुधार नपाएपछि फेरि हामी त किनभने डक्टरमा त पहिलो डक्टरले समस्या छैन भनिसक्नु भएको थियो नि त। त्यसकारण हामी चाहिँ लामा धामीमै हिँड्यौँ, त्यस्तोमा मात्रै विश्वास गऱ्यौँ। युट्युबको माध्यमबाट हामी चाहिँ यसो गर्दै काठमाडौँका चाहिँ नाम चलेका चाहिँ लामा झाँक्रीहरूमा पनि गयौँ। उहाँ कसैले भन्यो कसैले चाहिँ हाँरी पूजा, कसैले नाङ्ला पूजा भन्थ्यो चाहिँ, कसैले चाहिँ महालक्ष्मी चाहिँ महारानी पूजा भन्थ्यो, सुना दान गर्ने पैसा त कति कति प्रत्येक जाँदैपछि उनीहरूले भनेका चाहिँ हामीले चाहिँ पुर्याएको थियौँ। तर समस्या चाहिँ समाधान होला भन्दा झन् थपिँदै थपिँदै गएको थियो। उनलाई चाहिँ साह्रै समस्या चाहिँ सुत्नै नसकेर राति चाहिँ निद्रै नलाग्ने, कुनै दिन त चाहिँ 6-7 दिन त चाहिँ एकरो एकरो हेरेको हेरे चाहिँ निद्रै नलाग्ने त्यस्तो हुने भन्ने। अनि बढी ऐथन हुने चाहिँ ऐथन हुने सपनामा चाहिँ कल सर्पहरू चाहिँ आफैमाथि आ जस्तो त्यस्तो सपना देखाउने हरेक समस्या थियो। त त्यो समस्या चाहिँ कतै पनि समाधान नभएपछि हामी त्यति मात्रै काठमाडौँमा चाहिँ हरेक ठाउँमा गयौँ। त्यसपछि नभइकन हामी चितवन त्यो सौरा चाहिँ गैँडाको सिजी हुँदै हामी चाहिँ उता बुटोल पश्चिममा पनि बसबारदेखि त 25 किलोमिटर 25 उता पर पुगेको थियौँ चाहिँ उद्धार र सुधार पाउँछ कि भन्दा, तर कतै गए पनि हामीले चाहिँ उद्धार पाएका थिएनौँ। र फेरि चाहिँ हामी फेरि रिटर्न पोखरामै आयौँ। पोखरामा एकजना चिरपरिचित मातासँग ठोकिने गयौँ। उहाँ माताले भन्नुभयो तपाईँको चाहिँ त्यो समस्या त धेरै पुरानो भइसकेछ, हजुरको शरीरमा चाहिँ शिरमा चाहिँ देवी छ र त देवीलाई चाहिँ उसले चाहिँ दुष्ट शैतानले बाँधेर राख्दैछ, त्यसलाई फुकाउनुपर्छ, त तिम्रो चाहिँ म चाहिँ तिमीलाई चाहिँ उत्पन्न गर्नुपर्छ, त्यो देवीलाई चाहिँ फुकाउनुपर्छ भनेर चाहिँ भन्नुभयो। माताले भन्नुभयो। त्यसपछि होला त नि भन्यो, हामी चाहिँ प्रत्येक दिन चाहिँ आउने जाने गऱ्यौँ। जाँदा जाँदा उहाँले भन्नुभयो त चाहिँ प्रत्येक दिन आउनुहोस्, तपाईँको एउटा एक माना चामल लिएर आउनुहोस्, फलफुल भेटी राखेर आउनुहोस्, तपाईँको प्रत्येक दिन तपाईँलाई चाहिँ त्यो हेर्दै चाहिँ तपाईँको समस्या के के छ त्यो चाहिँ समाधान गर्दै जाने, समाधान गर्दै तपाईँ ठिक हुनुहुन्छ र तपाईँकोलाई माता उतारिदिन्छु भन्नुभयो। र चाहिँ ठिकै छ चाहिँ। अनि उनी त्यो अवस्थामा के भन्नुहुन्थ्यो, मैले पनि पहिला माता उतार्ने बेला मैले चाहिँ मेरो गुरु मानेको थिएँ, गुरुलाई चाहिँ म 1 लाख भेटी राखेर चाहिँ मैले चाहिँ उद्धार पाएको माता बनेको भन्ने उहाँको आशय के थियो नि, पैसा तर यति चाहिन्छ भनेर भन्नु भएन, त्यस्तो आशय सायद पक्कै पनि त्यही हो उहाँको। र त्यसपछि भन्नुभयो ठिकै, अनि मेरो हामी आउने जाने गऱ्यौँ चाहिँ हप्तापछि चाहिँ जाने आउने चाहिँ गऱ्यौँ त जाँदा पनि उद्धार र सुधार पाएको थिएनौँ। तर एक दिन मेरो मिसेसलाई अचानक चाहिँ झन् बढी हुँदै गयो त ठिकै छ नि त, तपाईँले त्यसो भन्नुहुन्छ भने चाहिँ सायद चाहिँ दुष्ट शैतानको चाहिँ मुख भएर बोल्नुभयो या चाहिँ उनलाई असह्य पीडा भएर बोल्नुभयो, ठिक छ, यदि मैले चाहिँ यस समस्याबाट उद्धार र सुधार पाउँछ, समस्या समाधान हुन्छ भने म तपाईँलाई घरेटी नै दिन्छु नि त भन्ने त्यस्तो मुख भएर बोल्नुभयो। तर चाहिँ त्यो जाँदा जाँदा पनि कुनै समस्याको समाधान भएन, झन् झन् थपिँदै थपिँदै जाने चाहिँ उनी चाहिँ त्यसै चाहिँ पछारिने चाहिँ यसमा चाहिँ पेटै दुख्यो भने खालि यहाँ चाहिँ सर्पले जस्तो हिँडेछ भन्ने, कहिले चाहिँ गहडा हिँडेछ, कहिले छेपारा हिँडेछ, त्यस्तो भन्ने त्यस्तो मात्रै भन्नुहुन्थ्यो, उफ्रिने त्यहाँ। अनि त्यसै गर्दा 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 हामी चाहिँ ततै पनि भएन। त्यसपछि हामीले चाहिँ मेरो मिसेसले चाहिँ ए युट्युबकै माध्यमबाट चाहिँ यो गवाईहरू सुन्नुभएछ, हेर्नुभएछ। त्यसपछि उहाँले चाहिँ मन गर्नुभयो यहाँ जाने। तर हामी चाहिँ किन संसारिकमा थियौँ पहिला चाहिँ, हामी मेरो श्रीमती चाहिँ एकदमै पूजापाठमा भनेपछि चाहिँ एकदम उनलाई चाहिँ धेरै पूजा हामीले चाहिँ धेरै भनौँ न बुधबार र चाहिँ शुक्रबार बाहेक अरू दिन पुरै हाम्रो चाहिँ व्रतै मात्रै हुन्थ्यो क्या चाहिँ। हाम्रो चाहिँ खाना पकाउने चाहिँ चपिङ बोर्ड भन्ने दुईवटा हुन्थ्यो चाहिँ र खाना पकाउने फ्राई पिनहरू पनि त्यस्तै चाहिँ अलग अलग चोखो राख्नु पर्छ, त्यस्तो गर्नु पर्थ्यो। त्यसरी बस्थ्यो मेरो मिसेस। र प्रत्येक दिन नुहाएर चाहिँ बिहान चाहिँ पूजा गर्नु पनि सुत्ने बेलामा एउटा कपडा, खाना खाने टाइममा एउटा कपडा, त्यो तिनवटा कपडा चेन्ज गरेर त्यस्तो सरसफाइ गर्थ्यो। तर पनि चाहिँ कतैबाट उद्धार र सुधार पाएको थिएन हामीले चाहिँ। र जुन दिन चाहिँ यही चाहिँ यो चाहिँ सुसमाचार सुन, सुसमाचार त हामीले धेरै पहिल्यैदेखि सुनेका थियौँ, तर चाहिँ परमात्मा परमेश्वर चुन्नुपर्ने रहेछ। त्यसपछि चाहिँ हामी चाहिँ यहाँ आएपछि त्यो दिन पनि एकदमै कस्तो भयो भने चाहिँ जता गए पनि म चाहिँ अगाडि लाग्नुपर्ने, मेरो मिसेस चाहिँ पछि पछि लाग्नु। तर त्यो दिन अचानक के हो भने हामी चाहिँ स्कुटी त्यहाँ राखेपछि मेरो श्रीमती सरासर दौड्दै भित्र आउनुभयो क्या। त्यो पनि परमात्मा परमेश्वरको चाहिँ महिमा हो, पिताले चाहिँ बोलाउनु भएको त होला। त्यसको लागि पनि करोडको धन्यवाद गर्दछु। र समस्या त धेरै थियो, त्यति मात्र होइन, मेरो पनि यो चाहिँ घाँटे दुख्ने, सपना त नराम्रो नराम्रो देख्ने चाहिँ थियो, हरेक समस्या थियो चाहिँ उसमा पनि त्यो अहिले त्यो समस्याहरू पनि सबै हटाइसक्नुपर्छ गुरु येशू मसीहले। त्यसको लागि पनि पितालाई करोडको धन्यवाद गर्दछु। समस्या त धेरै थियो, हरेक समस्याबाट छुटकारा पाएको छु आज चाहिँ। र मेरो छोरीको कपाई पनि थियो चाहिँ, मेरो छोरी चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। छोरीले अहिले चाहिँ यो फेब्रुअरीमा चाहिँ उनको चाहिँ ग्रेजुएसन हुँदैछ। चाहिँ छोरीले भन्थ्यो पापा चाहिँ मलाई चाहिँ मेरो चाहिँ नामै आइपुगेको छैन अझ चाहिँ भनेर भन्यो। अनि छोरीले भन्यो ठिकै छ चाहिँ म शनिबार आएर चाहिँ मैले मागेँ र मङ्गलबार चाहिँ फेरि चाहिँ बुधबार चाहिँ शनिबार मैले चाहिँ हक अधिकार उठाएर चाहिँ यहाँ म्यामलाई दिएँ। त्यसपछि म बुधबार मङ्गलबार आएर बुझाएर बुधबार चाहिँ छोरीको चाहिँ नाम पनि निस्क्यो चाहिँ त्यो पितालाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र चाहिँ आज चाहिँ यस संस्थामा आएर हामीले धेरै चाहिँ उद्धार र सुधार पाएको छ, हरेक कार्यमा सफलता मिलेको छ, परमात्मा परमेश्वरले चिन्नु पाएको छु। त्यसको लागि पनि पितालाई करोडको धन्यवाद छ। तर मेरो चाहिँ गवाई त धेरै थियो, आज मेरो चाहिँ विगतलाई सम्झिँदा मेरो चाहिँ ऊहरू सबै चाहिँ समय समाप्त भएको चाहिँ जानकारी पनि आइसकेको छ। र फेरि पनि अर्कोचोटि गवाई भन्ने छु। र पनि परमात्मा परमेश्वरलाई चिन्नु पाएको छु, त्यसमा मलाई करोडको धन्यवाद गर्छु। हरेक समय चाहिँ परमात्मा परमेश्वरलाई चाहिँ साथ दिनुहोस्। तपाईँहरू चाहिँ अब चाहिँ आफैहरू चाहिँ मनन गर्नुहोस्, साथी कुन साथीलाई रोज्ने भन्ने कुरो हजुरले बुझ्नुहोस्। अब चाहिँ होस् त मेरो चाहिँ अब गवाईले चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो गवाईले चाहिँ हजुरलाई चाहिँ परमात्मा परमेश्वरको अमृतमय आशिष परिसक्यो भन्दै चाहिँ म यहाँ बिदा चाहन्छु। हस्।
गर्न चाहन्छु। पिता परमेश्वरलाई लाख करोड करोड धन्यवाद। एसएमएससीको नाउँमा म हिजै आएको थियो, यहाँ आउनु ठुलो योजना थियो मेरो। मेरो बहिनी यहीँ पोखरामा बस्थिन् त सदबुझ म अस्ट्रेलिया थिएँ।
तर यहाँ आउने योजना थियो। तर सर म्याडमको मैले सधैँभरि युट्युबमा भजन गवाई शिक्षा सब त सुन्थेँ मैले। तर म यो परमेश्वरमा जुटेको त आज 7-8 वर्ष भयो। तर म यहाँ आउने चाहिँ मेरो पहिलो पाइलो हो। तर म हुँ चितवनमै जुट्छु, तर सन्तान त हामी एउटै हो होइन। तर माया प्रेम कुरो यो सत्य वचनमा एकदम गहिरो छ। गहिरो गरेर सबैजनाले बुझिदिनु होला। यो आत्माको परमेश्वरलाई सबैजनाले माया दिनुहोला भन्न चाहन्छु म सबैजनालाई, अग्रजनहरूलाई पनि, दिदी बहिनी सबैजनालाई। र मैले चाहिँ मेरो कान्छो छोरोको छोरीको गवाई नै भन्न चाहन्छु कि म मेरो छोरो ब्याचलर पढ्यो, IT bachelor पढेर भ्यायो। अनि मम्मी मेरो सन्तान सबै परमेश्वरकै सन्तान हो, छोराछोरी, छोरी बिहा भएर अब अस्ट्रेलिया छिन्, एउटा नाति एउटा नातिनी छन्। अनि कान्छो छोरीले मम्मी हजुर त सधैँ जानुहुन्छ, मागिदिनु न भनेर भनेको थियो सदबुझ। अनि म उसले पढ्यो, नाम निकाल्यो। नाम निकालेपछि मैले मागिदिएको थिएँ, त्यो सामान दान पनि मैले अलिअलि छोडेर राखेको थिएँ। म यहाँ आउँछु भनेर पोखरा सोचिराखेको थिएँ। आज यो मेरो इच्छा पुरा भयो। धन्यवाद छ, सबैजनाले जोरदार ताली दिनु होला। धन्यवाद धन्यवाद गर्छु। सदबुझ अब फेरि मेरो अस्ति भिसा झऱ्यो। म यहाँ आएर सर म्याडमलाई एकचोटि बोलेर अनि जान्छु भन्ने इच्छा थियो। तर मेरो परमेश्वरले, आत्माको परमेश्वरले पुरा गरिदिनु भयो। म छोरा छोरी घर परिवार हामी सबै एकजुट हो। तर धेरै धेरै माथि सम्झे कि उहाँलाई सम्झे कि धेरै उच्च उच्चसम्म लानुहुन्छ। कसैले आत्माबाट आएको परमेश्वरलाई कसैले हेला नगरिदिनु हुन भन्न चाहन्छु म। धन्यवाद, जोरदार ताली। धन्यवाद धन्यवाद गर्छु। म सर म्याडमको भजन म सुनिरहन्छु, त्यो मेरो दिमागमा र मेरो कानमा गुन्जिरहेको छ। त्यो म सबैलाई भन्न चाहन्छु, सबैले साथ दिनुहोला। धन्यवाद। अगुवा मेरा आँखाका नानी, अगुवा मेरा आँखाका नानी, गर्दै जाऊ उनको काम। अगुवा मेरा आँखाका नानी, गर्दै जाऊ उनको काम। ईश्वर चिनायौ फेरि हामीलाई, अमर होस् तिम्रो नाम, हो हो अमर होस् तिम्रो नाम। लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, हो हो यो सारा सृष्टिका मालिक परमेश्वर। धन्यवाद। एउटा भन्छु सर है, मिलेको मिलेन क्षमा दिनु होला। मिल्यो? एउटा भन्छु है त, आयो मलाई। चट्टानै माथि घर पर्छ मेरो, चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न कहिले नि, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न कहिले नि, हो हो भत्किन्न कहिले नि। लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, हो हो यो सारा सृष्टिका मालिक परमेश्वर। धन्यवाद।
जगतकै सृष्टिकर्ता, जगतकै मूल, जगतकै स्रोत महान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु हरेक दुःख कष्ट र दलदलमा परेकाहरूलाई सत्य ईश्वर चिनाएर आज सम्पूर्णको मुहारमा खुसी छाइदिनु हुने हामी सम्पूर्णको अग्रज अगुवा सच्चाइ केन्द्रकै महान अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र यहाँहरूको सम्पूर्ण परिवारमा एकैमुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु यसै केन्द्रका सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरहरूमा पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। शाखा शाखाबाट आउनुहुने सम्पूर्ण अग्रज अगुवा सर हजुर, म्याम हजुर र सम्पूर्ण लिडरहरूमा पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण जनहरूमा पनि एकै मुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। त परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। शिरभन्दा माथि लगेर एकपल्ट ताली बजाएर उत्साहित हौँ गवाई सुन्नको लागि। ईश्वरलाई धन्यवाद गर्छु यति महान परमात्मा परमेश्वर पिताले दिनुभएको गवाई। अब परमात्मा परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैभन्दा पहिला योभन्दा 9-10 वर्ष अगाडि, 10 वर्ष अगाडि म धेरै दुःख दलदलमा थिएँ, कष्टमा थिएँ। जब मेरो पेटको समस्या थियो, यति धेरै दुख्ने, पोल्ने, झमझमाउने गर्थ्यो, यति ठुलो थियो, कहीँ हिँड्दा पनि कहीँ गएर पनि उद्धार पाएको थिएन। बेसरी गाह्रो थियो, समस्या थियो। त हरेक हस्पिटल सबैभन्दा धेरै मैले काठमाडौँको ओम हस्पिटलमा हेरेँ, त त्यसै गरी हेल्पिङमा पनि हेरेँ, त्यसै गरी हरेक हस्पिटल अरू साना धेरैमा हेरेँ, धुलीखेल, तर कहीँ गएर उद्धार भएन। लामा झक्री हरेकलाई लाएँ तर उद्धार भएको थिएन। तर कहीँ गएर उद्धार नभएपछि उद्धार खोज्दै हिँड्दा हस्पिटलमा पनि पैसाको खोला बगाएर ऋणमा चुर्लुम्म डुबेको थिएँ। तर ऋण त्यत्तिकै थियो, समस्या त्यत्तिकै थियो, परिवारमा अशान्ति त्यत्तिकै थियो, तर त्यो अवस्थामा कहीँ गएर उद्धार पाएको थिएन। अन्तिम अवस्थामा चाहिँ एकदमै पीडामा परेर अब मर्छु भनेर मैले विष र डोरी लिएर ठिक परेर बसेको थिएँ। जब भोलि ईश्वर चिन्नु रहेछ आज जस्तो दिनको बेलुका, तर कहीँ उद्धार छैन। मेरो पेट यति ठुलो छ, बस्दा पनि स्वा स्वा, हिँड्दा पनि स्वा स्वा, सुत्दा पनि स्वा स्वा, उठ्दा पनि स्वा स्वा, अनि नङ नसा हड्डी यो सबै पोलेर झमझम त्यो सम्झ्यो भने आज मुटुकमा डङ डङ हान्छ पिता, आज कस्तो ईश्वर पाइछु भन्ने मनमा आउँछ। त्यसरी पोल्थ्यो अनि रातभरि रोएर बस्नु पर्थ्यो। त यो तालुमा पोलेर त्यति गाह्रो हुन्थ्यो। जब कहीँ गएर उद्धार नपाएर मैले मर्न कसरी खोजेँ भन्दा त्यो दुखाइ सहन नसकेर, ऋणको चपेटा सहन नसकेर आफ्ना आफन्त परिवार भनेको त पिता धन्यवाद मैले आजसम्म भनेको थिइनँ, सक्दा मात्रैको हुनुहुँदो रहेछ। तर त्यो बेलामा सबैले हात छोड्नु भएको थियो पिता। तर ईश्वरलाई धन्यवाद। अनि त्यति बेला मैले अब म मर्छु, मेरो मर्नुभन्दा विकल्प छैन भनेर मुसाको बीज डोरी लिएर ठ्याक्क ओछ्यानमा दिउँसोभरि राखेर, यो ओछ्यानमा राखेर सिरानमा 11 बजेभन्दा पछाडि चाहिँ मैले खान्छु, त्योभन्दा अगाडि खाएँ भने मैले भेत्र्याक भेत्र्याक गऱ्यो भने वरिपरि सबैलाई थाहा हुन्छ भनेर मजाले अपनाइ अपनाइ राखेँ। दिनभरि जो पसलमा मेरो ग्राहक आउँदा पनि मेरो सोच भनेको चाहिँ मर्नु कसरी, पहिला विष खान्छु अनि डोरी लाउँछु, फक्का खाएर डोरीमा झुन्डिहाल्छु। दिनभरि सोच्दा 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 गरी अनि बेलुका सबैजना वरिपरि सुतिसकेपछि खाना खाएर 11 बज्यो, घडी हेरेँ। जब मैले मर्छु भनेर ठिक्क परेर विष र डोरी लिएर ठिक परेको थिएँ, त्यो सबै अगाडि राखेर दिउँसैदेखि तयार बनाएको थिएँ। जब त्यति बेर मेरो मनमा आयो कि होट म मरेँ भने मेरो यति धेरै ऋण छ, 12-13 लाख ऋण थियो त्यति बेला। त मेरो बुवा आमा बाँचुन्जेल रुनुहुन्छ, दाजुभाइले दिदीले एउटा दिदीले ऋणमा डुबाइदिएर मरी भनेर सम्झिनुहुन्छ। मेरो श्रीमान त पक्कै ऋण तिर्नलाई आउनुहुन्न, मेरो घर चरीकोट थियो, यो सिन्धुलीमा त ऋण छ भनेर खोजेर आउनुहुन्न, मेरै हातले ल्याएको हो भनेर झस्स सम्झेर म त्यत्तिकै थपक्क राखेर बसी रातभरि रुएर भोलिपल्ट बिहान पनि अन्धधुन्द पारामा एकजना साथीसँग 30,000 पैसा सापट मागेर म के उपचार गर्छु, पाएँ भने पाइनँ भने एकपल्ट त विकल्प कतै होला उपचार गर्छु, पाइनँ भने कोसीतिर हाम फाल्छु, विपत्तै हुन्छु भनेर भन्ने सोचले अन्धधुन्द पारामा हिँडेको थिएँ। तब मलाई भेनाजुले बाटामा भेट्नुभयो, गाडीमा चिन्जानै थिएन। तब घर कहाँ हो नानी, के हो कसो हो भनेर सोध्दै जानुभयो। सोधेर मलाई ईश्वरको महिमासम्म पुर्याउनु भयो, उहाँको घरमै गएर राख्नुभयो। त्यही दिनबाट मेरो त्यो यति ठुलो पेट थियो, तब त्यो पेट पनि एकैछिनमा सर्लक्कै घट्यो। जब त्यो पेटको डल्लो सुरुमा भक्लक्क यहाँ पुग्यो, यहाँबाट गएर फेरि यहीँ पुग्यो। म आत्ति त्यति बेला त्यहाँबाट दाहिने खुट्टाको पिडुलाबाट निक्लेर गएको आजसम्म छैन। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त्यही भएर जस्तो जस्तो परिस्थिति आए पनि ईश्वरको महिमा छोड्दिनँ भन्ने मन आउँछ। त्यहाँबाट निक्लेर गएकोदेखि आजसम्म समस्या छैन, अनि आज यति मिलेको छ, यति शरीर मिलाइदिनु भयो मेरो पिता परमेश्वरले। त्यसै गरी उहाँ गाउँ एकदमै विकट थियो आज पहिला योभन्दा 10 वर्ष अगाडि। अनि म्याम हजुरहरूले भन्नुहुन्थ्यो तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ ईश्वर हुनुहुन्छ, महिमा सुरुवात गर्नुहोस् भन्दा कसरी गर्ने होला, त्यसो भन्नुभएको छ। पोखरामा मात्रै ईश्वर हुनुहुन्छ होला जस्तो लाग्थ्यो। तर माग्दै गएँ पिता, म तपाईँले मलाई त तयार गर्नुभयो भने म रातभरि रुन्थेँ, म जसै गरी रुने मान्छे धेरै हुनुहुन्छ होला, मैले जसै गरी आज हाँसेको छु उहाँहरूले पनि हाँस्ने बनाउने हो भने तपाईँको महिमा गर्नुहोस् भनेर माग्दै गरेको त्यो ठाउँमा पनि ईश्वरको महिमा पिताले रोप्नुभयो। सर हजुर म्याम हजुर गाह्रो दुःख कष्ट नभनी जान्नुभयो पिता, यस्तो महान आत्मा त कसैको पनि छैन। म आज पनि सम्झिन्छु, जहिले नै सम्झिन्छु, परमात्मालाई धन्यवाद गर्छु। गएर महिमा रोपिदिनु भयो, त्यहाँ पनि पिताको गवाई अद्भुत अद्भुत परमात्माले सम्हालेर नसक्ने भनेर पनि नभ्याउने गरिदिनु भएको छ पिता, धन्यवाद येशू मसीहको नाउँमा। बुवालाई मुटु रोग थियो, जब गङ्गालाल हस्पिटलमा अपरेसन गर्न भनेर ठिक पारेको थियो, त्यो गङ्गालाल हस्पिटलमा अपरेसन गर्नै परेन। जब ईश्वरमा विश्वास गर्दै गर्दा 1 घन्टा जति बेहोस हुनुभयो, टाउकोमा भलक भलक हाने त्यो मुटुकले गर्दा। अनि हामीले झ्याप्प हात राखेर 12 बजे राति 1 घन्टा अन्य भाषा गरेपछि बुवालाई तयार भयो, ब्लडबाट गयो, त्यो अपरेसन गर्नुभएछ पिताले। त्यसपछि गएर महिमा बढ्दै गयो, आफ्ना आफन्त सबै आउनुभयो। अहिले भर्खरैको गवाई छ फेरि परमात्मा परमेश्वर पिताले दिनुभएको। एकजना गाउँकै ईश्वरको अलि निन्दा गरिरहनु हुने होइन, झुटो यो काम गर्नुहुन्न ईश्वरले भनिरहनु हुने, अरू संसारले आएर उद्धार पाउनु भएको छ तर उहाँहरूले नदेख्नुहुने होइन, कमसेकम आफ्नो जीवनमा नभए पनि उसको त भएको छ नि भनेर देख्नु नि, देख्ने आँखा पनि शैतानले बन्द गराइदिएको क्या, नदेख्नु हुने। जब विरोध गरिरहनु हुने अनि उहाँको छोरी सारा सार अस्तव्यस्त हुनुभएछ, 8-9 वर्षको छोरी अस्तव्यस्त भइसकेपछि गाउँमा त एउटा बिरामी भयो भने गाउँभरिको जम्मा हुनुहुन्छ, गाउँभरिको जम्मा भइसकेपछि हस्पिटल लानुभयो, त्यहाँ पनि भएन। अनि त्यसपछि लामा झाँक्री सबै लाउनु भयो, त्यहाँ पनि भएन। नानीको यति ठुलो पेट छ, आँखा पनि सुन्निएर यति ठुलो छ, उठ्नै नसक्ने लडाइराखेको छ। अनि के अरे हेराउनेले अथवा धामीहरूले वरिपरि सबैले अब आजको दिन गर्दैन भन्नुभएछ। तब सच्चाइ लैजानु भनेपछि मलाई 10 बजे राति फोन गर्नुभयो, त्यहाँबाट कम्तीमा पनि हिँड्दा 4 घन्टा लाग्छ, 4 घन्टा हिँड्नुपर्छ, गाडी आउँदैन। जब फोन गरेपछि यस्तो अस्तव्यस्त अन्तिममा पुगेको बिरामी छ, ल्याउनु कि के गर्नु म्याडम भन्नुभयो। तपाईँहरूको अन्तिममा पुगेको बिरामी हुनुहुँदो रहेछ, म यहीँबाट गरिदिन्छु, राति नआउनुहोस् भनेको होइन। गाउँबाटै बिदा गरिसक्नुभयो, हस्पिटलले बिदा गर्नुभयो, लामा झाँक्री सबैले बिदा गर्नुभयो, अब हामी लिएर आउँछौँ भन्नुभयो। अनि मैले नल्याउनुहोस् न त, नल्याउनुहोस्, अब त्यस्तो छ भोलि निन्दा हुन्छ होला भनेर भने। तर पनि वरिपरि सबैले अरू अरूले पनि फोन गर्न थाल्नुभयो, त्यो ठाउँको ठुल्ठुला मान्छेहरूले पनि फोन गर्न थाल्नुभयो, ल्याउनुहोस् जे ईश्वर जान्नुहुन्छ भनेर म खानासाना खाएर रातभरि तयारी भएर बसेँ। जब ल्याएर राख्नुभयो, 16 जना भएर बोकेर ल्याउनु भएछ। जम्मा भएर ल्याएर राखेपछि चङ्गाइ गरिदिएपछि अनि भोलि 3 दिनको दिनमा नानु तयार भएर जाँदाखेरि नै पिता हिँडेर जानुभयो। अनि गाउँको मान्छे त्यही विरोध गर्नेहरू मान्छे नै, हिजो हामीलाई थाहा थिएन तर यस्तो काम पितामा हुँदो रहेछ, ईश्वरले काम गर्नुभएछ भनेर उत्साहित भएर अरू पनि जम्मा भएर आउनु भएको थियो। आउँदै पछि भेट्नुहुन्छ पिता, धन्यवाद, तपाईँको काम कति ठुलो होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी अरू ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय अत्यन्तै कम छ, त्यही पनि मैले क्यान्सर पनि ठिक भएको छ 3-4 होइन। त्यसै गरी एउटा पाडा मरेको, पाडा मरिसकेपछि अनि त्यो मालिकले चाहिँ घाँस काटेर आउँदाखेरि पाडा मरिरहेछ। अब मरेको छ, अब येशू मसीह त मरेको 3 दिनमा तयार हुनुभयो। अब मरेको सबै अरू बाख्रा त 3 दिनमा जीवित हुनुभयो, कुखुरा त मरेको 3 दिनमा जीवित हुनुभयो भने म पनि मोबाइल ठड्याएर राख्छु, यो पाडा कतिको जीवित हुनुहुँदो रहेछ भनेर भिडियो गरेर मोबाइल राखेर गोठमा बसेर 3 घन्टा अन्य भाषा गर्दा पहिला पाडाले कान चलाएछ होइन, त्यसपछि अनि खुट्टा चलाएछ, अनि पछि उभिन सक्ने भएछ। उसले 3 घन्टा पछाडि अन्य भाषा भिडियो गरेर राखेर हेर्दाखेरि पाडा तयार भएको गवाई बताउनु भएको थियो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी अरू एउटा विदेशमा पथरिया भएर अस्तव्यस्त हुनुभएको, रुवाबासी हुनुभएको, जब यहीँबाट चङ्गाइ गरिदिएको, आज उहाँको पिसाब नै बन्द भएको, आज यहाँबाट चङ्गाइ गरेपछि भोलिपल्ट बिहान चाहिँ त्यो पिसाबबाट यत्रो पथरियाको डल्लै निक्लेर गएको अनि तयार हुनुभएको पिता धन्यवाद। विदेशमा पनि यस्तो काम भन्नुभएको थियो। त्यस्तै गरी खुट्टा भाँचिएर तिनजनाको चाहिँ हात खुट्टा भाँचिएर आउनु भएको, तिनजनाको हात खुट्टा भाँचिएर आउनु भएको, समय छैन तर थोरै। अनि तिनजनाको हात खुट्टा भाँचेर आउनु भएको, जब यसो भन्नुभएको बर्दिवास लाने भनेर त्यहाँ आउनु भएको, जब चङ्गाइ गरेर गएपछि एक हप्ता पनि नभइकन तयार भएर हिँड्नु भएको, ईश्वरलाई धन्यवाद। त्यहाँ प्लास्टर हुँदैन, जब हेरेपछि भाँचेको देखिन्छ। अनि बर्दिवास अन्त काठमाडौँ लानु भनेर पठाएको पनि आएपछि तयार भएर पिताले तयार गर्नुभएको गवाई परमात्मा परमेश्वर पिताले दिनुभएको छ। त्यसै गरी हजारौँ लाखौँ करोडौँ गवाई छ, सम्हालेर साध्य छैन गवाई त पिताको योजना अनुसार समय अत्यन्तै कम छ, अरू वचन पनि सुन्नुपर्छ भन्दै पितालाई धन्यवाद येशू मसीहको नाउँमा। यो गवाईको द्वारा हजुरहरू सम्पूर्णको घर परिवार सम्पूर्णलाई आशीर्वाद, उन्नति, प्रगति, तरति परमात्मा परमेश्वर पिताले मिलाइसक्नुभयो त मलाई पनि मिलाइसक्नुभयो। अरू उत्साहित हुनुहोस्, मन बढाउनुहोस्, ईश्वरमा आत्मा दिनुहोस्, मात्रै मेलमिलाप गरेर मनलाई शुद्ध गरेपछि गवाई हुरुरुरु र पिताले दिइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा र हजुरहरूबाट बिदा हुन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त यसै गरी ईश्वर कुनै ठुटामा होइन, बुटामा होइन, खोलामा होइन, ढुङ्गामा होइन, ईश्वर त हरेकको आत्मामा हुनुहुन्छ भनेर हरेकलाई सत्यको ईश्वर चिनाउनु हुने हाम्रो अग्रज आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको होल फ्यामिलीमा म शिर झुकाएर उच्च सम्मानको साथ ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त यसै गरी यस महिमामा होइन सम्पूर्ण सम्पूर्ण आउनुभएको छ, सबै सबै ईश्वरको आत्मा भएर आउनुहुने सम्पूर्ण सम्पूर्ण लिडरजन, शाखा शाखाबाट आउनुभएको केन्द्रीय लिडर, शाखा प्रमुख, उपशाखा प्रमुखहरू सबै सबैमा म एकै मुष्टमा फेरि पनि शिर झुकाएर नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यसै गरी हाम्रो काठमाडौँ थली हिमपाइप शाखामा पनि सत्यताको बिउ ल्याएर छर्नुहुने रूपा म्याम, लक्ष्मी म्याम र विनोद सर, उहाँको होल फ्यामिलीमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मलाई ग्रहण चङ्गाई गरिदिनु भयो म्याम दुवै, रूपा म्याम र लक्ष्मी म्याम, उहाँहरूमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। यसै गरी मलाई सुसमाचार सुनाएर ईश्वरको राज्यसम्म लगेर खुट्टा टेकाउनु हुने हाम्रो प्रमिसा म्याम हजुर जहाँ जुन जस्तो अवस्थामा भए पनि सदा सर्वदा उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त पिता परमात्मा परमेश्वरले आज मलाई गवाई प्लस वचनको लागि चुन्नुभयो पिता। त ईश्वरसँग मागेको थिएँ, हिजै आएको थिएँ, मागेको थिएँ प्रार्थनामा, हरेकलाई मागेर दिनुहुन्छ पिता। मलाई पनि 18 महिना भयो ईश्वर हजुरको सन्तान भएको, आज मलाई यस महिमामा जुटाउनुहोस् है पिता, हजुरको गवाई वचनमा उठाउनुहोस् है पिता भनेर बिहानै प्रार्थनामा मागेको थिएँ। त पिता परमात्मा परमेश्वरले बुझेर आज एकदम गवाई प्लस वचनको लागि उठाउनुभयो। यो नै मेरो आजको सबैभन्दा ठुलो गवाई हो पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त गवाई कहाँबाट सुरु गरौँ होइन, त ईश्वरले दिनुभएको अनगिन्ती गवाई एकदम यो नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई हो। त आज जुन दिनदेखि मैले रोमी 10को 9 अङ्गीकार गरेँ त्यसै दिनबाट पिता परमात्मा परमेश्वरले मेरो हरेक समस्याहरूलाई येशू मसीहमा हटाएर आज भला र चङ्गा, उद्धार र सुधारको जीवन दिनुभएको छ पिता। 18 महिनाको अवधिमा आज ईश्वरले भला र चङ्गा बनाएर एकदमै कसैले रोगले ईश्वर चिन्नुहुन्छ भने कसैले शोकले चिन्नुहुन्छ होइन त। त मैले रोगले भन्दा पनि शोकले ईश्वर चिनेको थिएँ। हिजोको दिनमा हरेक समस्याहरू थिए, एकदमै भएको सबै सारा सम्पत्तिहरू सिद्धिएको थियो, लडेको थिएँ, लडेको थिएँ, गिरेको थिएँ। सायद ईश्वर चिन्न पाएको भए त यस्तो नहुने थियो होला। चिन्न त चिनेको थिएँ 2 वर्ष अगाडि नै, त चल्दै थिएँ, ईश्वरमा त्यति भर भरोसा गरिनँ। तब लडेको गिरेको अवस्थामा अब चाहिँ जान्छु सच्चाइ लगिदेऊ भनेर गएँ। त्यसै दिनबाट मेरा सारा समस्याहरू पिता परमात्मा परमेश्वरले मसीमा हट गराइदिनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त मेरो हरेक समस्या भन्नुपर्दा होइन, त मेरो एकदमै भएका सबै सम्पत्तिहरू एकदमै लुटिएको थियो, लडेको थिएँ, गिरेको थिएँ, हारेको थिएँ। जब महिमामा टेके हारेको जीवनलाई, एकदमै हारेको जीवनलाई भन्ने भजन आइरहेको थियो, त्यहीबाट म उद्धार भएँ। ईश्वर अन्धकारको जीवनलाई पनि पिता हजुरले एकदम जीवनको ज्योतिमा ल्याउनु हुँदो रहेछ। ईश्वर मेरो जीवन पनि आजबाट जीवनको ज्योतिमा हजुरले ल्याइसक्नुभयो भनेर मैले यसरी नै मागेको थिएँ भने पिता परमात्मा परमेश्वरले आज 18 महिनाको अवधिमा आज हर समस्याहरूबाट एकदमै उद्धार र सुधारमा राख्नुभएको थियो। एउटा घर थियो, त्यो पनि बेचेर फुटपाथमै पठाएको थियो। एउटा जग्गा थियो, त्यो पनि मुद्दा र मामिलाको हरेक समस्यामा अल्झिएको थिएँ। त मैले वचन कोबाट मैले कुनै दिन पनि हाम्रो म्यामहरूलाई पनि म समस्यामा परेँ म्याम हजुर भनेर कहिले पनि भनिनँ। त वचनको एकदम आवश्यक थियो। मैले हाम्रो प्रकाश सर हजुरलाई मैले एकदमै कल गरेँ, त उहाँले त अब सायद चिन्न पनि हुन्न होइन। मैले सर हजुरले भन्नुभयो, म्याम हजुर तपाईँको समस्या चाहिँ के हो त भन्नुभयो। सर हजुर म वचनमा पनि जुटेको छु, महिमामा पनि जुटेको छु, त मेरो समस्या व्यवहारको समस्या हो सर हजुर भन्दाखेरि म्याम हजुर अन्य भाषा प्रार्थना धेरै अगाडि बढ्नुहोस्, तपाईँको समस्या हल भइसक्यो भनेर यसरी भन्नुभएको थियो। र मैले त्यसरी नै विश्वास गरेँ। अब सर हजुरको वचन पाइहालेँ, म ढुक्क भएँ र मेरो त्यो मुद्दा मामिलालाई पनि एक पैसा पनि थिएन होइन। 15-16 लाखमा म मुद्दामा परेको थिएँ। मेरो जग्गा पनि एउटा भएको जग्गा पनि मुद्दामा परेको थियो। त्यसलाई पनि मैले सर हजुरको वचनलाई पक्रेँ, सदा पक्रिरहेँ। र उसले भनेको थियो मेरो जग्गा अब तैँले मैसँग किन्नुपर्छ भनेको थियो, तेरो जग्गा तैँले मैसँग किन्नुपर्छ भनेको थियो। त्यो जग्गालाई पनि पिता परमात्मा परमेश्वरले 15 लाख जुटाएर आज एकदमै त्यो मुद्दा मामिलाको झमेलाबाट पनि मुक्त गराइदिनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसै गरी एकदमै बाबु र नानी छन्, उनीहरूलाई पनि विदेशको लागि, नानी विदेशमा दुबईमा छिन्, उनीलाई पनि एकदमै दुष्टले चलाएको थियो। 6 महिनासम्म एकदमै कामै गरे पनि एकदमै सेलरी नपाउने अवस्थामा थियो। त मैले यसै गरी भने, नानी निरुत्साहित नहौ, राम्रो हुनको लागि नराम्रो हुन्छ भनेको थिएँ। त आज पिता परमात्मा परमेश्वरले 3 चोटिसम्म एकदमै काममा अगाडि अगाडि बढिरहन्, जहाँ पनि निरुत्साहित, जहाँ पनि निरुत्साहित। त आज पिता परमात्मा परमेश्वरले एचआर कम्पनीको एचआर बनाएर राखिदिनु भएको छ त्यो दुबई जस्तो ठाउँमा पनि। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। यसै गरी बाबुलाई पनि बाहिर जानको लागि अप्लाई गरेको थिएँ मैले, युकेको लागि अप्लाई, युएसको लागि अप्लाई गरेको थिएँ, त्यो पनि ईश्वरको योजनामा थिएन, भएन। त्यसपछि युकेको लागि गरेको थिएँ, त्यहाँ पनि हामीभन्दा दुष्ट बढी बल्ल चलाक होइन, उसले त एकदम एक्सिडेन्ट गराइदियो, लडाइदियो। त 3,30,000 हालेको थिएँ मैले, त्यो पैसा पनि मैले रिटर्न मागेको थिएँ, आइरहेको थिएन। हक आदर सम्मान सधैँ उठाइरहन्थेँ। त हाम्रो म्याम हजुरको एउटा मात्रै वचन मैले पक्रेँ, के बच्यो भने पक्रेँ भने हिजोको दिनमा दुष्टको धन थियो, सबैले खाएको थियो, लडेको थियो, सकेको थियो भने आजको धन त परमात्मा ईश्वरको सन्तानको धन हो, कसैले पनि तपाईँहरूको एक रुपियाँ खान सक्दैन भन्नुभएको थियो। यही वचनलाई मैले म्याम हजुरको वचनलाई मैले पक्रेँ। ईश्वर त्यो धन त हिजो त मेरो दुष्टको धन थियो पिता, सबै सकिएको थियो भने आज त ईश्वर आशिषको धन हो, त्यो त कसैले पनि खान सक्दैन। त्यो पैसा जसरी पनि ईश्वर हजुरले फिर्ता गराइसक्नुभयो भनेर यसरी नै हक आदर सम्मानमा अगाडि बढेँ। त 6 महिनामा त्यो पैसा पनि रिटर्न गर्ने, फिर्ता गर्ने योग्यको पनि पिताले बनाउनु भयो। त गाडीको लाइसेन्सको लागि बाबु गएको थियो, त्यसको लागि पनि एकैचोटिमा लाइसेन्स प्राप्त गर्ने योग्यको पनि बनाइसक्नुभयो। आज बालबच्चाहरूलाई पनि एकदमै खुसीमा राख्नुभएको छ, केही भए पनि मम्मी हेरिदिनु न, मागिदिनु न भन्ने योग्यको बनाउनु भएको छ। यसै गरी ईश्वरको योजना अनुसार बुहारी पनि पिताले नै दिनुभयो, थोरै खर्चमा दिनुभयो, एकदमै खर्चै नजुटाइकन दिनुभयो। हिजोको सबै आफन्तबाट फ्याँकेको अवस्थामा होइन, हाम्रो म्याम हजुरले भन्नुभयो सम्पत्ति सकिएको बेलामा कसैले पनि हेर्दैन भनेर, त फ्याँकेको अवस्थामा एकदमै पिताले बुहारी पनि दिनुभयो, उहाँलाई पनि एकदमै छोप्ने र काम्ने व्यथा रहेछ, मलाई थाहा थिएन। हाम्रो भक्तपुरको राधे राधेमा फेलोसिप भएको बेलामा त म्याम हजुरको चङ्गाई उनले पाएछिन्, त्यसैबाट त्यो छोप्ने र काम्ने पनि कहाँ हरायो, त्यो पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त एकदम गवाई त पाइलै पछि छ, तर पनि पिता परमात्मा परमेश्वरले दिनुभएको ठेट ठेट गवाई मात्रै मैले हजुरहरू समस्या एकदम पस्किरहेको छु त मैले पस्केको होइन, पस्किनेवाला पिता परमात्मा परमेश्वर नै हुनुहुन्छ। उहाँले गर्नुभएको कार्यको घोषणा त स्वयं उहाँले नै गर्नुहुन्छ होइन। हामीले त मुख खोल्ने मात्रै हो, बोल्नेवाला त पिता परमात्मा परमेश्वर नै हुनुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा भन्दै हामी वचन सुन्न आएका छौँ होइन। त आज वचन खान आएका छौँ। शनिबारको दिन, सबातको दिन, आशिषको दिन छ। हाम्रो अग्रज अगुवाको मुख भएर पनि हामीले ईश्वरको वचन खानुपर्छ। त्यसै कारणले मेरा यिनै गवाई होइन त वचन प्लस शिक्षाले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म यस स्टेजबाट एकदमै बिदा हुन चाहन्छु र आजको कुशल सञ्चालिका नानु हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्दै म यस ड्यासबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।